Hello everyone, welcome to Engineering Tutorial. This is Harishankar Pandit, changing the way of learning. आजको भिडियो फेरि पनि तपाईहरुको आरसीसीमा रहेको छ। आज हामीले डिजाइन अफ वान वे स्ल्याबको बारेमा जति पनि न्युमेरिकल हुन्छ इक्जाममा सोधिएको क्वेसनहरू म आज सोलुसनको साथ आज हामी गर्नेछौँ। यो इक्जाममा सोधेको क्वेसन न ए टु जेड नमिल्न पनि सक्छन्, तर मैले वान वे स्ल्याबलाई कुन तरिकाले IS कोडले हामीलाई भनेको छ डिजाइन गर्नेको लागि, अथवा हामीले साइटमै जानु पर्यो भने त्यहाँ के कुरा अझै थप्नुपर्ने हुन्छ हामीले डिजाइन गर्दाखेरि, त्यो सबै कुराको एनालाइसिस यो भिडियो मार्फत आज म तपाईँलाई जानकारी गराउनेछु। त्यही भएर सुरुदेखि अन्तसम्म यो भिडियोमा बस्दै गर्नुहोस् अनि आजको न्युमेरिकल तपाईँलाई फुली कन्सेप्टको साथ एक्सेलेन्ट क्वेसनको सोलुसन हुनेछ। यस्तो क्वेसन तपाईँलाई युट्युबमा कतै पनि भेटाउनुहुन्न, गएर हेर्नुहोस्। यस्तो धेरै भनेको 20 मार्कको क्वेसनहरू, 15 मार्कको क्वेसनहरू युट्युबमा गराएको छैन। तपाईँले यो भिडियो मार्फत जरुर यति विश्वास राख्नुहोस् कि आज फुली कन्सेप्टको साथ आज हामी पढ्छौँ। ल त आजको भिडियो हामी सुरु गरौँ। अब सबभन्दा पहिला हामीले क्वेसन हेर्नु पर्यो। क्वेसन के रहेको छ तपाईँको स्क्रिनमा सो भइरहेको छ, त्यहाँ पढ्नुहोस् के भनिएको छ। यो आज क्वेसन हामीलाई के उपदेश दिन खोजेको छ। It means आज हामीलाई के भनेको छ क्वेसनले कि design a simply supported a slab for a room 8.5 by 4 meter clear in size if the live load is 4 kilometer per meter square, use M20 grade concrete and Fe 415 grade steel. क्वेसनमा हामीलाई के भनिएको थियो कि 8.5 लेन्थ छ, चौडाइ उसको 4 मिटर छ, त्यो स्पान छतको तपाईँ फिगरमा हेर्दै हेर्नुहोस्, त्यो हाम्रो दिएको छ छत भनेको 8.5 मिटर लेन्थ छ, 4 मिटर यसको चौडाइ छ। अब त्यहाँ भनिन्छ कि 415 को स्टिलको ग्रेड हामीलाई युज गर्नु पर्यो M20 को कङ्क्रिटको साथमा, अनि उसको लाइभ लोड दिएको छ। अब हामीलाई त्यो लोडको मध्यनजर गरेर हामीले कति प्रकारको मेन रेनफोर्स बार दिने हो, डिस्ट्रिब्युसन बार दिने हो, अनि स्पेसिङ कति दिने हो, त्यो खासमा हामीले के गर्नुपर्ने हुन्छ, डिजाइन गर्नुपर्ने हुन्छ। अनि साइटमा गएर हामीले एज क्लाइन्ट इन्जिनियर अथवा सुपरभाइजर इन्जिनियरको रूपमा त्यहाँ हामीले हेर्नुपर्ने हुन्छ, हामीले दिन्छौँ त्यसको लागि। त अब हामी क्वेसनमा जान्छौँ। हामीले यहाँ गिभेन डेट के हो तपाईँले क्वेसनमा हेर्नुभयो। तपाईँ यहाँ म सँगसँगै के गर्दै जानुहोस्, सार्दै जानुहोस्, नोट बनाउँदै जानुहोस्। आजको भिडियो लामो भए पनि म तपाईँलाई फिगर हेरी हेरी कन्सेप्ट दिनेछु। अब सबभन्दा पहिला हाम्रो यो वान वे स्ल्याब हो कि टु वे स्ल्याब हो त्यो एनालाइसिस गर्नु पर्यो। टपिक त छ वान वे स्ल्याबको, तर पनि त क्वेसनलाई हामीले त एनालाइसिस गर्नु पर्यो। त यहाँ लेख्नुहोस् सोलुसनकोमा के लेख्नु कि length of longer span divide by length of shorter span. अब हाम्रो स्पानको फिगर कस्तो हुन्छ त्यो हामीले एकचोटि यसलाई एनालाइसिस गरौँ। माना यो हाम्रो 8.5 मिटरको दिएको छ, यो हाम्रो 4 मिटरको दिएको छ, हैन, यसरी छ। त यसलाई मैले के माने, LY माने, अनि यसलाई मैले LX माने। मान त पाइयो length of the longer span by यति भनेको LY divide by LX means 8.5 divide by 4, यो हाम्रो के हुने भएको ग्रेटर देन 2 हुने भएको, 2.125 means greater than equal to 2 हुने भएको। अब ग्रेटर देन इक्वल टु 2 छ भने यो हाम्रो पक्कै वान वे स्ल्याब हो, मैले तपाईँलाई भनिसकेको छु। अब वान वे मिन्स यो वान वे स्ल्याब हो, वान वे स्ल्याब डिजाइन गर्नु पर्यो यसको लागि। अब यहाँ मैले भनिसकेको थिएँ त्यो भिडियोमा कि यो धेरै ठुलो हाम्रो स्पान छ, मिन्स हाम्रो छत धेरै ठुलो हुन्छ। हामीले एकैचोटि ठुलो लोडको लागि क्यालकुलेसन गर्न गयो भने त्यहाँ कति distribution bar, main reinforce bar हुन्छ, त्यो हामीलाई गाह्रो हुन्छ। त्यही भएर यो हाम्रो लङ जुन सर्टर स्पान हुन्छ नि त्यसको प्यारलमा मैले के हामी 1 मिटरको अथवा 100 सेन्टिमिटरको हामी स्ट्रिप मानेर हेर्छौँ, अनि त्यसमा लोड क्यालकुलेसन गर्छौँ, अनि मोमेन्ट अफ रेजिस्टान्सको पनि क्यालकुलेसन गर्छौँ, अनि त्यसमा कति मोमेन्ट, कति डिस्ट्रिब्युसन बार अनि मेन रेनफोर्स बार प्रोभाइड गर्ने हो, त्यो तरिकाले हामी मजाको साथ क्यालकुलेसन गर्न सक्छौँ। यदि 1 मिटरमा हामी क्यालकुलेसन गर्न सक्यौँ भने हामीले एज होलमा गर्न सक्छौँ। त्यही भएर हामी यहाँ के 1 मिटर स्ट्रिप यहाँ हो भन्ने सर्टर स्पानमा हामी यहाँ मानेर हिँड्छौँ। यसरी यो हाम्रो 1 मिटर भयो यहाँदेखि यहाँसम्म।
यहाँ लेख्नुहोस् अब taking 1 meter strip of the shorter span लेखे नि हुन्छ, लेख्नुहोस् taking 1 meter strip in shorter span। अब यो भइसकेपछि बिममा हामीले के गर्थ्यौँ, यसको इफेक्टिभ लेन्थ के के हो त्यो हामीले फाइन्ड आउट गर्थ्यौँ। त्यस्तै नै हामी यसमा पनि गर्छौँ। हामीलाई अहिले पुरै इफेक्टिभ लेन्थ के हो भनेर हामीलाई थाहा छैन। किन थाहा छैन? किनकि हाम्रो यो सपोर्ट कहाँ छ त्यो हामीलाई अझै थाहा छैन। मानव सपोर्ट यहाँ होला यसरी, त्यो हामीलाई अझै थाहा छैन। यस्तो सपोर्ट यो हाम्रो यसरी सपोर्ट छ। त हामी के गर्छौँ, इफेक्टिभ लेन्थ हामीले बीममा क्यालकुलेसन गर्छौँ अनि यहाँ हामीले टेन्टेटिभ इफेक्टिभ स्पान। अब टेन्टेटिभ इफेक्टिभ स्पान गर्दाखेरि हामीले यहाँ के गर्नु पर्यो, सर्टर स्पान कति छ, 4 छ। 4 मिटरमा हामी यो विथ अफ the support कति मान्ने त, यो डिस्टान्स जहिले पनि 100 एमएम भन्दा बढी मान्नुहोस्, यो हुनु पर्यो 100 एमएम भन्दा बढी हुनु पर्यो। यहाँ मैले 250 माने। सबै कुरा त मानेरै नै हामीले हेर्नुपर्छ। रियल फिगरमा कस्तो हुन्छ, रियल साइडमा गयो भने त यतिकै रेन्जमा भएको हुन्छ। त यो मिटरमा कन्भर्ट गर्दाखेरि हाम्रो 0.25 हुन जान्छन्, मिन्स 4.25 मिटर हुने भइगयो। अब यो भइसकेपछि टेन्टेटिभ स्पान यति भयो, तर यो यही हुन्छ भनेर हाम्रो अहिलेसम्म फिक्स छैन, हामीले पछि चेक गर्छौँ। अब इफेक्टिभ डेप्थ हामीले फाइन्ड आउट गर्नु पर्यो। इफेक्टिभ डेप्थ हामीले त्यही गर्थ्यौँ बिममा। इफेक्टिभ डेप्थ यहाँ युजिङ डिफ्लेक्सन क्राइटेरियाबाट फाइन्ड आउट गरिन्छ। डिफ्लेक्सन क्राइटेरिया लेख्नुहोस्, युजिङ डिफ्लेक्सन क्राइटेरिया। अब डिफ्लेक्सन क्राइटेरिया भनेको के हो, L by D is equal to alpha beta gamma lambda delta। अब एल हामीलाई थाहा छ, अब यसबाट हामीले डी को भ्यालु फाइन्ड आउट गर्छौँ। अब एल भनेको यो हाम्रो हुन जान्छ, यसलाई मैले केमा चेन्ज गरेँ, एमएममा चेन्ज गरेँ। अल्फाको भ्यालु यहाँ 20 हुने भएको, यो सिम्पली सपोर्टेड बिम छ त्यही भएर बिटाको भ्यालु पनि यहाँ के हुने भइगयो, बिटाको भ्यालु 1 हुन जान्छन्, अनि अहिले डेल्टाको भ्यालु 1 हुन जान्छन्, अनि गामाको भ्यालु यहाँ 1.3, 1.2, 1.5 जति मानिन्छ। यो अहिले हामी एजुम गरेका छौँ, किनकि हामीलाई अहिले पर्सेन्टेज अफ स्टिल पनि थाहा छैन अनि कम्प्रेसिभ स्टिल हो त्यो पनि थाहा छैन, त्यही भएर एजुम गरेर हामी हेर्छौँ। अनि अझै एउटा कुन बाँकी भयो, अल्फा बिटा गामा लेम्डा अनि डेल्टा, यो सबै 1 मान्छौँ। त यहाँ 20 into 1 into 1 into 1 into 1.3 गर्दाखेरि यसको भ्यालु भनेको कति हुन जान्छन्, 163.5 एमएम हुन जान्छन्। यो मिन्स इफेक्टिभ डेप्थको भ्यालु त्यति आयो। अब इफेक्टिभ डेप्थको भ्यालु त्यति आएछ भने हाम्रो यसको ओभरअल डेप्थ कति हुन जान्छ नि त, हाम्रो स्पान हाम्रो स्लेबको। त ओभरअल डेप्थ भनेको overall depth D is equal to हामी कति मान्छौँ, 185 मानिदिन्छौँ। कसरी किन मान्ने हो यहाँ हेर्नुहोस्। अब डी भनेको 185 हाम्रो यो टोटल माने भने त यसमा ल यहाँ हेर्नुहोस्, यो डी छ भने यो हाम्रो 163 यो छ नि, त यसलाई हामीले नियरली 165 एमएम मानेर हिँड्छौँ। त 165 यो भयो। अनि हाम्रो स्लेबको यो एक स्लेब भनेको बिमभन्दा अलिक कम मोटाएको हुन्छ, त्यही भएर यसको इफेक्टिभ क्लियर कभर पनि कमै हुन्छ। त मिनिमम 15 नै मानिन्छ, त 15 मैले यहाँ माने। अनि तपाईँले साइडमा पनि जानुभयो भने फिगर हेर्नुहोस्, साइडमा पनि जानुभयो भने यहाँ स्लेबमा त दुई टाइपको के हुन्छ, रेनफोर्स बारहरू प्रयोग भएको हुन्छ। एउटा मेन रेनफोर्स बार हुन्छ, त्यसलाई क्र्याङ्क बिम पनि भनिन्छ, अनि एउटा हुन्छ डिस्ट्रिब्युसन बार अथवा ट्रान्सभर्स बार, त्यसलाई टेम्परेचर बार पनि भनिन्छ। त मेन रेनफोर्स बार जुन हुन्छ नि त्यो भनेको प्रायः जसो 10 एमएम को प्रयोग गरिन्छ भने डिस्ट्रिब्युसन बार भनेको 8 एमएम को प्रयोग गरिन्छ। त अहिले यो हाम्रो मेन बारको कुरा गरिरहेको छु यहाँ। त भनेको यदि 10 एमएम को यहाँ डिस्ट्रिब्युसन बार मैले प्रयोग गरेको छु भने 10 एमएम को, त यो भनेको 5 हुन जान्छ हाफ, किनकि यो इफेक्टिभ डेप्थ, यो क्लियर कभर अनि हाफ अफ the के हुन्छ, डायमिटर अफ the reinforce हुन्छ। त यो यसरी हामीले गर्दाखेरि 20 यो हुँदाखेरि 185 एमएम हुने भइगयो यहाँ। त भनेको क्यापिटल डी यति, इफेक्टिभ डेप्थ भनेको डी इक्वल टु यति हुने भएको। यहाँबाट हामीले यसरी क्यालकुलेसन गरियो। अब के गर्नु पर्यो? यो हाम्रो के भएको? क्लियर कभर, क्लियर कभर बुझ्नुभयो नि? यो भनेको 10 को हाफ गरेको मैले, डायमिटर अफ the half गरिन्छ नि इफेक्टिभ सेन्ट्रोइडसम्म निकाल्नको लागि। त यहाँसम्म अनि हामीले के गर्यौँ? मेन रेनफोर्स बारको डायमिटर, मेन रेनफोर्स बारको डायमिटर के एजुम गर्यौँ? मैले भनिदिएँ तपाईँलाई, 10 एमएम मैले एजुम गरेको छु। यहाँ प्रायः जसो 10 एमएम नै गरिन्छ diameter. Clear cover half of the diameter यो यहाँसम्म भयो। यो भनेको नोमिनल कभर पनि भनिन्छ यसलाई, नोमिनल कभर। यदि तपाईँलाई मोडरेट कन्डिसनमा दिएको छ, मोइस्चराइज कन्डिसनमा दिएको छ स्ल्याब हुन्छ भने, यदि धेरै पानीभित्रमा राखेर यदि स्ल्याबलाई डिजाइन गर्नु छ भने अथवा फाउन्डेसनको रूपमा स्ल्याबलाई डिजाइन गर्नु छ भने त्यहाँ भनेको माटोको संरक्षणमा हामीले डिजाइन गर्नुपर्ने हुन्छ। त्यही भएर त्यहाँ क्लियर कभर अलिक बढी नै राखिन्छ, 20-30 नै राखिन्छ। त्यही भएर याद राख्नुहोस्, यो मैले एकदम नर्मल कन्डिसनको लागि मैले यहाँ युज गरेको छु, किनकि क्वेसनमा केही पनि भनिएको छैन। याद राख्नुहोस्, क्वेसनहरू तपाईँले गर्नुभयो भने त्यहाँ भेरियस काइन्डको युज भएको हुन सक्छन् यो डाटाहरू। त हाम्रो क्यापिटल डी पनि आयो, इफेक्टिभ डेप्थ पनि आयो। अब हामी के गर्छौँ भनेको actual effective length of the span के हो त्यो हामीले फाइन्ड गर्छौँ। लेख्नुहोस् यहाँ एक्चुअल इफेक्टिभ स्पान एल। फर्स्टमा हामीले के गर्ने भयो? एल प्लस डी गरिन्थ्यो। के गरिन्थ्यो? L plus D or W गरिन्थ्यो। अनि यो दुवैमा जुन भ्यालु कम आउँछ त्यही हामीले लिन्थ्यौँ। त एल प्लस अहिले डब्लु मैले यहाँ एल प्लस डी गरेँ। अनि सेकेन्डमा L equal to clear span plus हामीले के गर्छौँ? Effective depth. यो यहाँ मैले डब्लु यहाँ लिएँ। ल त एल भनेको कति थियो हाम्रो? 4 पोइन्ट, अनि यसको डब्लु भनेको यो हो हाम्रो, यसलाई डब्लु अथवा टिएस पनि भनिन्छ कहिलेकाहीँ। त यो गर्दाखेरि 4.25 मिटर हुने भएको। अनि यो गर्दाखेरि क्लियर स्पान भनेको 4 छ, सर्टर स्पान भनेको नि यहाँ सर्टर स्पानलाई नै हामीले एजुम गरेर हेर्छौँ, याद राख्नुहोस् जहिले पनि। अनि इफेक्टिभ डेप्थ भनेको 0.165 हुनुभएको, अनि यो 4.165 मिटर हुनुभएको। अब यो दुवैमा जुन भ्यालु सबभन्दा कम छ त्यही भ्यालु हामीले अब के गर्ने भयो? लिने भयौँ हामीले। त यहाँ एडप्ट हामीले कुन गर्ने भयो? लेख्नुहोस् adopt lesser value of 1 र 2 मा जुन जुन लेसर भ्यालु आएको छ त्यही भ्यालु हामी लिएर हेर्छौँ। अनि यहाँ एलको भ्यालु 4.165 मिटर हुने भएको, अनि इफेक्टिभ डेप्थ भनेको 165 एमएम हुने भएको। यहाँबाट हामीले effective depth of the span अनि effective length of the slab हामीले यहाँबाट फाइन्ड आउट गर्यौँ। यहाँ सार्दै जानुहोस्, मजाको साथ कन्सेप्ट लिएर बुझ्दै जानुहोस्। अब हामीले के गर्नु पर्यो? लोड क्यालकुलेसन गर्नु पर्यो। यहाँ लेख्नुहोस् लोड क्यालकुलेसन। लोड क्यालकुलेसन हामीलाई दिएको छ के कि लाइभ लोड लागिरहेको छ 4 किलो न्युटन पर मिटर स्क्वायरमा लागिरहेको छ के हाम्रो लाइभ लोड। लाइभ लोड मात्र लाग्छन् र लाइभ लोड मात्र लाग्दैन, त्यसको सेल्फ वेट पनि लाग्छन् अनि अरू के लाग्छन्? अब यो बिम, यो हाम्रो स्लेब छ भने माथिबाट हामीले प्लास्टिङ त गर्नु पर्यो नि, त प्लास्टरिङको पनि लोड लाग्ने भयो। त हामीलाई तीनवटा लोडहरू यहाँ लाग्छन्। त यहाँ सबभन्दा पहिला सेल्फ वेट म क्यालकुलेसन गर्छु। सेल्फ वेट भनेको अब के हुन जान्छन्? गामा, बी अनि डी। सेल्फ वेटको यो भयो। अब सेल्फ वेट अथवा यसलाई डेड लोड पनि भनिन्छ। त गामा यसको कङ्क्रिटको हुन जान्छन् कति? स्टिल बारको भनेको 25। अनि बी भनेको के हो? बी भनेको यो 1 मिटर जुन हामी लिएका छौँ त्यो भनेको बी हुन जान्छन्। त यहाँ मैले 1 लिएँ, 1 मिटर। अनि डी भनेको अहिले भर्खरै मैले निकालेँ के 0.185।
त यो हुन जान्छ 4.625 kilo newton meter। Calculation गर्दै जानुस्। अनि हाम्रो लाइभ लोड के हुने भएको? Live load 4 kilo newton per meter स्क्वायरमा दिएको छ। यसलाई हामीले 4 किलो न्युटन मिटरमा चेन्ज गर्नु पर्यो। त 4 इन्टु यो ब्रेथमा कति लागिरहेको छ? 1 लागिरहेको छ। यो ब्रेथ हाम्रो 1 छ, त्यही भएर 4 किलो न्युटन पर मिटर हुने भएको, युडिएलमा चेन्ज गर्नु पर्यो। अब यहाँ 30 एमएमको साइडमा तपाईँले जानुभयो भने 30 एमएमको त्यो प्लास्टर गरिन्छ, प्लास्टरिङ गरिन्छ, प्लास्टरिङ। त 30 एमएमको प्लास्टरिङ गर्दाखेरि यसको लोड कति हुन जान्छ नि त? त 30 एमएमको यो त खास कङ्क्रिट हो, यो हाम्रो रेनफोर्स बार थियो, रेनफोर्स बारको। अनि यो हाम्रो कङ्क्रिटको प्लास्टरिङ गरिन्छ। कङ्क्रिटको प्लास्टरिङ गर्दाखेरि यहाँ गामा 1 बी डी लिए हामीले। गामा 1को यहाँ कङ्क्रिटको लिँदाखेरि यहाँ 24 मात्र हुन्छ, याद राख्नुहोस् 24। अनि यो 1, अनि यहाँ के हुने भयो? 30 एमएमको प्लास्टरिङ गरिन्छ, त्यही भएर 0.03 यहाँ लिएँ मैले। अनि यसको क्यालकुलेसन गर्दाखेरि 0.72 kilo newton meter per meter हुने भएको। अब टोटल लोड क्यालकुलेसन गर्नुहोस्। तिनवटैको लोड के गर्नु पर्यो? अब हामीले जोड्नु पर्यो। तिनवटैको लोड हामीले जोड्दाखेरि टोटल लोड डब्लुयु को भ्यालु हाम्रो यहाँबाट आउन जान्छन् कति? 9.35 kilo newton per meter। अब यहीँ मैले फ्याक्टर लोड निकाल्ने, किनकि हामीले एलएसएमबाट डिजाइन गर्दैछौँ यो स्लेबलाई, त हाम्रो फ्याक्टर लोड यो डब्लु मात्र लगाउँ मैले, Factor load WU is equal to 1.5 into W भनेको 1.5 इन्टु 9.35, यसको भनेको total value 14.02 kilo newton per meter हुने भएको डब्लुयु को भ्यालु। हाम्रो यो के हुन जान्छन्? फ्याक्टर लोड हामीले यहाँसम्म क्यालकुलेसन गर्यौँ। अब फ्याक्टर लोड आइसकेपछि अब हामीले के क्यालकुलेसन गर्नु पर्यो? हाम्रो यो पुरै स्पानभरिमा, पुरै यो पुरै होइन, त्यो 1 मिटरको स्पानमा हाम्रो bending moment, maximum bending moment कति आइरहेको छ, त्यो त क्यालकुलेसन त गर्ने बाँकी छ अहिले हामीलाई। त त्यही अब बेन्डिङ मोमेन्ट क्यालकुलेसन गर्छौँ। त्यस्तै त हामीले केमा गर्थ्यौँ? त्यस्तै हामीले बिममा गर्थ्यौँ। त यहाँ लेख्नुहोस् अब के, maximum bending moment के हुन जान्छ? WL effective square by 8। WU को भ्यालु हाम्रो कति आयो? 14.02। अनि एल इफेक्टिभ कति आएको थियो? 4.165, 4.165। त्यो चेन्ज भयो भ्यालु, याद राख्नुहोस् 8। अनि यसको क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु आयो 13.04 kilo newton per meter, sorry meter। अब यो हाम्रो 1 मिटरको स्पानले यति लोड धान्नु पर्यो यो भनिरहेको छ। तर यो लोड धान्नको लागि हाम्रो इफेक्टिभ डेप्थ एक्चुअलमा कति हुनु पर्यो, त्यो हाम्रो यसको 1 मिटर स्पानको लागि हामीले त त्यो भ्यालु 4.165 त हामीले एजुम गरेर निकाल्यौँ, तर वास्तवमा हाम्रो यो बेन्डिङ मोमेन्ट धान्नको लागि हाम्रो एक्चुअलमा इफेक्टिभ डेप्थ कति हुनु पर्यो त, त्यसको लागि अब हामी निकाल्छौँ। त यहाँ लेख्नुहोस् check the effective depth, check the effective depth means हामीले इफेक्टिभ डेप्थ जुन मान्यौँ नि त्यो सेफ कन्डिसनमा छ कि छैन त्यो हामीले चेक गर्नु पर्यो यसको सहायताबाट। त यहाँ हामीले यहाँ एमडी को फर्मुला लगाउँछौँ, भनेको मोमेन्ट अफ रेजिस्टान्स गर्ने FCK B XM D minus 4.4 यति। अनि यो हाम्रो यो एक्सएमको भ्यालु यहाँ कति हुने भएको? एफई 450 छ भने एक्सएमको भ्यालु 0.48 डी हुन्छ, याद राख्नुहोस्। अनि यहाँ हामीले एक्सएमको भ्यालु राख्दाखेरि FCK B 0.48 D, D minus 0.42 अनि 0.48 डी राख्दाखेरि हाम्रो यो भ्यालु हुन जान्छन्। यहाँबाट तपाईँले डी यदि क्यालकुलेसन गर्नुभयो भने कति भ्यालु हुन जान्छन्? MD divide by 0.138 FCK B यति भ्यालु हुन जान्छन्। तपाईँ क्यालकुलेसन गर्नुहोस्। अनि यहाँ एमडीको भ्यालु यहाँ 30.4 into 10 to the power 6 राखेँ मैले।
0.138 FCK भनेको कति छ? हाम्रो क्यारेक्टरिस्टिक स्ट्रेन्थ M20 दिएको छ, त्यही भएर यहाँ 20 FCK को भ्यालु हुनुभएको। बी भनेको हामीले कति मानेका छौँ? बी भनेको 1000 एमएम मानेका छौँ, त यहाँ हाम्रो 1000 हुन जान्छन्। हेर्नु, कहाँ मिटरवाला युज गर्नु छ, कहाँ हामीले के वाला युज गर्नु छ, तपाईँहरूको प्र्याक्टिसमा भर पर्छन्। यहाँ मैले 1000 युज गरेँ, अर्कोमा मैले 1 युज गरेको थिएँ। यहाँ क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु भनेको कति हुन जान्छन्? 105 एमएम हुन जान्छन्। मिन्स हामीलाई चाहिएको छ एक्चुअलमा इफेक्टिभ डेप्थ यति, तर हामीले कति एजुम गरेका छौँ? त्यो भनेको 165 हामीले के एजुम गरेका छौँ। त्यो एजुम गरेको भन्दा हाम्रो एक्चुअल यति चाहियो भने हाम्रो सेफ कन्डिसनमा छ भनेर हामीले बुझ्यो। तर यही भ्यालु यदि हाम्रो बढी भएको भए हामीले यो भ्यालु सुरुको कन्डिसनमा गएर फेरि बढाउनु पर्ने थियो। यहाँसम्म त मजाले कन्सेप्टको साथ नै बुझ्नुभयो होला। इफेक्टिभ डेप्थ हाम्रो सेफ छ। अब के गर्नु पर्यो त? यहाँसम्म इफेक्टिभ डेप्थ पनि हामीसँग ठिक छ भने इफेक्टिभ डेप्थ पनि हामीले थाहा भयो, actual effective span of the slab पनि थाहा भयो। तब के गर्नु पर्यो? फाइनली अब त हामीलाई area of the main reinforce bar कति हो त, त्यो हामीले मजाको साथ क्यालकुलेसन गर्न सक्छौँ। त यहाँ लेख्नुहोस् calculation of main reinforce bar अथवा टेन्साइल स्टिल क्यालकुलेसन गर्नुहोस्। अब हामीलाई यो कङ्क्रिटको केसमा लिएका थियौँ भने त्यही मोमेन्टलाई हामीले के को केसमा लिनु पर्यो? अब टेन्सन जोनको केसमा भनेको टेन्साइल फोर्सको केसमा त 0.87 FY AST D minus FY AST divide by FCK B, यति हामी गर्छौँ। यो त फर्मुला तपाईँलाई थाहा होला, यहाँ एक्सएमको ठाउँमा यो हामीले राख्यौँ। अब यो हाम्रो मोमेन्ट कति आएको छ, कतिलाई रेजिस्ट गर्नु पर्यो? यतिलाई रेजिस्ट गर्नु पर्यो। त 30.04 into 10 power 6 मैले किन गरेँ? एमएममा छ भनेर हामीले चेन्ज गर्नको लागि हामीले चेन्ज गरेँ। अनि एफवाई भनेको 415 दिएको छ, एएसटी भनेको यो भएको, अनि डी भनेको हाम्रो कति हुनु भएको? 165 माइनस 415 अनि AST divide by 20 into 1000, यत्रो हाम्रो हुनुभएको। अनि यसलाई तपाईँले क्यालकुलेसन गर्नुहोस्। तपाईँले डाइरेक्टै केमा राख्नु पर्यो? क्यालकुलेटरमा राख्नु पर्यो। यो एएक्स स्क्वायर बिएक्सको फर्ममा आउँछ नि त। एएस यो मैले क्यालकुलेसन गर्दाखेरि मेरो भ्यालु कति आउने भएको? 0.02075 AST square minus 165 AST plus 84 1990। अब यसबाट तपाईँले कोही एकैसाथ क्यालकुलेसन गर्न सक्छन्, कोही यस्तो तरिकाले क्यालकुलेसन गर्न सक्छन्, तपाईँहरूले गर्न सक्नुहुन्छ। अब यसलाई तपाईँले यो तरिकाले यदि क्यालकुलेसन गर्नुभयो भने त्यहाँ दुईवटा भ्यालु आउँछन्। एएसटीको भ्यालु भनेको त्यहाँ दुईवटा आउँछ, 548 एमएम स्क्वायर अनि 7404 एमएम स्क्वायर आउँछ। अब यसमा कुन भ्यालु लिने त? म तपाईँ आफ्नो सेन्स अफ ह्युमर लगाउनु कि हामीले यो स्टिल छ नि, स्टिल त हाम्रो आफ्नो स्ट्रक्चरलाई स्ट्रेन्थको साथसाथ इकोनोमिक पनि बनाउनु पर्ने हुन्छ। त्यही भएर हामीले यदि धेरै स्टिल लियो भने, यो धेरैवाला एरिया आदि हामीले लियो भने हाम्रो स्टिल धेरै प्रयोग हुने भएको भनेको हाम्रो अनइकोनोमिक हुन जान्छ। त्यही भएर हामीले लेसर भ्यालु लिन्छौँ अनि यसैबाट हामीले diameter of the bar find out गर्छौँ। त हामीले यो लिने भएको एडप्ट गर्ने भयो। अब यो एडप्ट गरिसकेपछि अब मैले तपाईँलाई सुरुमै भनिसकेँ कि let's assume के डायमिटर अफ the बार भनेको 10 एमएम हामीले एजुम गर्यौँ। अनि मैले तपाईँलाई एकचोटि त्यो अर्को भिडियोमा पनि भनिसकेको थिएँ कि 300 देखि यदि 800 एमएमसम्ममा हामीलाई यदि एरिया रिक्वायर्ड छ भने त्यहाँ हामीले 10 एमएमको बारको यदि 10 एमएम बारको हामीले मेन रेनफोर्स बार हामीले युज गर्छौँ भने मैले भनिसकेको छु। त्यही भएर तपाईँ साइडमा पनि जानुभयो भने 10 एमएमको बार नै प्रयोग गरिन्छ। फिगरमा हेरिहाल्नुहोस्, 10 एमएमको बार मैले यहाँ युज गर्ने भएँ। अनि अझै के गर्ने भएँ यहाँ? तब 10 एमएमको बार यदि हामीले युज गर्न सक्छौँ भने हाम्रो स्पेसिङ कति हुन जान्छ नि त? यो बिचमा स्पेसिङ कति राख्ने त? त्यो भनेको यहीँबाट अब फाइन्ड आउट गर्छौँ। स्पेसिङ लेख्नु यसमा, spacing S is equal to कति हुने भएको?
हामीले हजारमा लिँदैछौँ त हजारमा गर्नु पर्यो। अनि एउटाको डायमिटर भनेको pi by 4 into 10 square यो हुन जान्छन्। अनि हाम्रो एरिया कति छ? एरिया भनेको 548 छ। अनि यसको क्यालकुलेसन गर्दाखेरि 143, 143.02 mm आउन जान्छन्, यस्तो आउन जान्छन्। अब हाम्रो स्पेसिङ एक्चुअलमा यति रिक्वायर्ड छ, तर हामीले अझै त्यसलाई स्ट्रेन्थ बढाउनको लागि, हाम्रो लोड बढी धान्नको लागि हामीले योभन्दा कम प्रोभाइड गर्छौँ। त्यही भएर यहाँ के गर्छौँ, एडप्ट 140 mm कम नै लिन्छ प्रायः जसो, याद राख्नुहोस्, तपाईँले बिमा पनि गर्नुभयो होला, कम नै लिन्छ। अब 143को लागि हाम्रो यति एरिया थियो भने अब 140को लागि त के गर्नु पर्यो? एक्चुअल एरिया त यो अब हुने भएन, यो हुने भएन 548। त एक्चुअल एरिया कति हुन जान्छ यहाँ लेख्नुहोस्, actual area, actual or provided area, provided area कति हामीले प्रोभाइड गर्ने हो त? एएसटी प्रोभाइडेड यही। अब जस्ट यसको यो स्पेसिङ यहाँ राख्नुहोस्, यो एरिया हाम्रो यहाँ आउँछ भनेको pi by 4 into 10 square into 1000 divide by spacing 401, 140 छ, यहाँबाट 561 mm स्क्वायर हुन जान्छ। मिन्स यो हाम्रो प्रोभाइडेड एरिया हो। अब प्रोभाइडेड एरिया हाम्रो एक्चुअल एरियाभन्दा त बढी छ, वास्तवमा बढी छ, 548 mm यो छ, मिन्स योभन्दा बढी छ, त्यो हाम्रो कन्डिसन ठिक छ भनेको हामीले लियो जुन एरिया 140मा त्यो हाम्रो ठिक छ। अब 541 एरिया हामीले मेन रेनफोर्सको लागि हामीले प्रोभाइड गर्ने हो भने हाम्रो कोडले भनिएको छ के कि मिनिमम रेनफोर्स बार तपाईहरूलाई लिनै पर्छ। कति लिनुपर्छ त मिनिमम, अनि म्याक्सिमम कति लिनुपर्छ त्यो कुरा पनि हामीलाई कोडले भनिएको छ। तब हामी मिनिमम र म्याक्सिमम केसको लागि चेक गर्छौँ। त एज IS कोडले भनिएको छ कि मिनिमम एरिया अफ स्टिल कति चाहिन्छ, 0.2% अफ BD लिनै पर्छ भनेर हामीलाई कोडले भनिएको छ। 0.12 हुन्छ यो, हैन? अनि 0.1 डिभाइड बाई 100 इन्टु के हुने भइगयो, बी भनेको 1000, डी भनेको 185, मिन्स यहाँबाट हाम्रो आउनु जान्छ कति, यति यति छ। अनि हामीले प्रोभाइड गरेको एरिया कति छ, 561, मिन्स योभन्दा कमै छ। मिन्स हामीले मिनिमम यति चाहियो तर हामीले प्रोभाइड गरेका छौँ यति, त हाम्रो बढी छ भने ठिक छ, कन्डिसन हाम्रो ट्रु छ। अब म्याक्सिमम हाम्रो कति हामीले maximum area of the steel राख्न सक्छौँ, त्यो भनेको हाम्रो कोडले भनिएको छ कि 0.4% राख्नु पर्यो रे, 4% अफ BD। त्यही भएर 4 डिभाइड बाई 100 अनि 1000 इन्टु 185, त यो गर्दाखेरि हाम्रो भ्यालु कति हुन जान्छन्, 7400 हुन जान्छन्। योभन्दा 561 भनेको एमएम यो छ। मिन्स मिनिमम कन्डिसनमा पनि हाम्रो कन्डिसन ट्रु छ, म्याक्सिमम कन्डिसनमा पनि हाम्रो कन्डिसन ट्रु छ। म्याक्सिमम यतिसम्म राख्न सक्छ तर हामीले यति मात्र प्रोभाइड गरेका छौँ, भनेको दुवै कन्डिसनमा हाम्रो कन्डिसन ट्रु छ। यहाँ लेख्नुहोस् AST minimum lesser than AST provided हामीले कति गरेका छौँ, 561 गरेका छौँ। अनि एएसटी म्याक्सिमम भने यो कन्डिसन ट्रु छ भने हाम्रो यो सेफ कन्डिसनमा छ, त्यो हामीले बुझ्यौँ यहाँबाट। अब हामीलाई पर्सेन्टेज अफ स्टिल निकालिहालौँ। किन निकाल्नुपर्छ मैले तपाईँलाई भन्छु। पर्सेन्टेज अफ स्टिल भनेको AST divide by BD into 100%। Means AST हामीले कति प्रोभाइड गरेका छौँ, 561 प्रोभाइड गरेका छौँ। बी भनेको कति भयो, 1000 भयो, अनि डी भनेको 165 भयो। यहाँबाट पर्सेन्टेज अफ स्टिल भनेको यति आयो। किन निकाल्नु पर्यो अहिले म तपाईँलाई भन्छु। अब एउटा लजिकको कुरा बुझ्नु पर्यो। के लजिकको कुरा हामीले बुझ्नु पर्यो? अब यो याद राख्नुहोस्, पर्सेन्टेज स्टिल यति छ, यो पनि कन्डिसन ट्रु छ। यहाँ अब मेन कुरा हामी लजिक कुरा गर्दैछौँ कि हामीले स्पेसिङ पनि हामीले निकाल्यौँ, तर सपोर्टमा हामी जाँदाखेरि त्यति नै स्पेसिङ राख्नुपर्छ कि सपोर्टमा जुन बिम गइरहेको छ नि, सपोर्टमा यहाँ अब यहाँ आउनुहोस्, जस्तै यहाँ हेर्नुहोस्, यो हाम्रो एउटा के छ, कन्टिन्युअस बिम छ। कन्टिन्युअस बिम छ भने यसरी त यो कुन तरिकाले बाइन्ड हुन्छ त, यो यहाँ हेर्नुहोस् एकचोटि, यो भनेको यो तरिकाले बाइन्ड हुन जान्छन्।
यो भनेको यो तरिकाले बाइन्ड हुन जान्छन् यसरी। यो भनेको हाम्रो यो तरिकाले बाइन्ड हुन्छन्। माथिबाट यदि फोर्स लाग्यो भने बाइन्ड हुनको लागि यही तरिकाले बाइन्ड हुन्छ नि। तर हामीलाई एउटा के थाहा छ, सेगिङ मोमेन्ट, सेगिङ मोमेन्टलाई पोजिटिभ मानिन्छ, पोजिटिभ भनेको यो तरिकाले हुन्छ। अनि एउटा हुन्छ hugging moment, hugging moment negative मानिन्छ जुन यो तरिकाले हुन्छ। अब यो भनेको यो साइडमा यो तरिकाले भएको छ, तर यहाँ हुँदाखेरि यो तरिकाले भएको छ, यहाँ हुँदाखेरि यो तरिकाले भएको छ, यहाँ हुँदाखेरि यो तरिकाले, यहाँ हुँदाखेरि यो तरिकाले बाइन्ड भएको छ। मिन्स यो पोजिटिभ छ, यो पोजिटिभ छ, यो नेगेटिभ, यो नेगेटिभ, यो नेगेटिभ। अनि सेगिङ मोमेन्टको लागि के हुन्छ, मेन रेनफोर्स बार भनेको सेगिङ मोमेन्टको लागि मेन रेनफोर्स बार भनेको तल हुन्छ, सेगिङको लागि, पोजिटिभको लागि, सेगिङको लागि हैन। अनि यदि हाम्रो हगिङ मोमेन्ट छ भने टेन्सन जोन माथि हुन्छ, कम्प्रेसन जोन तल हुन्छ। मैले भनिसकेको छु भिडियोमा यो हगिङ मोमेन्टको लागि। त अब के गर्नु पर्यो, यहाँबाट जुन स्टिल बारहरू आइरहेको छ नि यहाँबाट यसरी, त सपोर्टमा यहाँ त पक्कै हाम्रो यो सेगिङ मोमेन्ट हुन्छ, त्यो हामीले बुझ्यौँ। तर सपोर्टमा जाँदाखेरि के हुन्छ, सपोर्टमा जाँदाखेरि हाम्रो हगिङ मोमेन्ट जेनेरेट हुन जान्छन्। हगिङ मोमेन्ट भनेको यस्तो, त हगिङ मोमेन्ट हुँदाखेरि हामीले के गर्नु पर्यो, यो रेनफोर्स बार जुन आइरहेको छ नि त्यो भनेको माथि हामीले प्रोभाइड गर्नु पर्यो। त माथि कसरी हामीले प्रोभाइड गर्न सक्छौँ, त यहीँबाट हामीले बेन्ड गर्नु पर्यो नि, भनेको यहाँबाट हामीले यसरी बेन्ड गर्नु पर्यो माथि। बुझ्नुभयो कुरा कि बुझ्नु भएन? यहाँ सेगिङ मोमेन्ट, यहाँ सेगिङ मोमेन्ट, यहाँ हगिङ मोमेन्ट। सेगिङ मोमेन्टमा तल हामीले रेनफोर्स बार प्रोभाइड गर्ने हो भने हगिङ मोमेन्टमा माथि, यहाँ माथि यो सपोर्टमा माथि हामीले रेनफोर्स बार प्रोभाइड गर्ने हो। त्यही भएर यहाँबाट जुन आइरहेको छ नि रेनफोर्स बारलाई यहीँबाट हामीले कर्टेलमेन्ट गरेर माथितिर लग्छौँ, माथिबाट यो हगिङ मोमेन्टको कारणले गर्दा। अनि कति लग्ने हो त 50%लाई माथि लग्छौँ, 50%लाई यस्तै हामीले स्ट्रेट गरेर नै राखेका हुन्छ। किन राखिन्छ? यो हामीले जुन कर्टेलमेन्ट गर्छौँ नि, जुन हामीले बेन्ड अप गर्यौँ नि, त्यसको थ्रीवटा कारण छ। थ्रीवटा कारण के हो त्यो त्यहाँ एकचोटि हेरिहाल्नुहोस्। मेन भनेको यो हगिङ मोमेन्टलाई रेसिस्ट गर्नको लागि यहाँ सपोर्टमा, अनि हाम्रो सियर फोर्सलाई पनि यसले रेजिस्ट गर्नको लागि यो बेन्ट अप बार भनेको धेरै नै काम लाग्छ। अनि एउटा इकोनोमिक तरिकाले पनि हाम्रो काम लाग्छन्, भनेको धेरै हामीले बारम्बार बारहरू थपिराख्नु परेन। लजिक भनेको यो थियो, तपाईँले बुझ्नुभयो होला। फिगरमा हेरिहाल्नुहोस् मैले के भन्न खोजेको थिएँ, फिगरबाट पनि तपाईँ छर्लङ्ग बुझ्न सक्नुहुन्छ। त यतिसम्म गरियो भने त अब मैले यो किन भने कि हामीले 50% बार हामीले बेन्डअप गर्नु पर्यो। बेन्डअप कसरी गर्ने, कुन तरिकाले गर्ने, कति डिस्टान्समा गर्ने, कति एङ्गलमा गर्ने, त्यो पनि हामीले थाहा हुनु पर्यो। यो जहिले पनि यहाँ 45 डिग्रीको एङ्गलमा प्राय जसो गरिन्छ, याद राख्नुहोस्। अब हामीलाई IS कोडले के भनेको छ, यहाँ लेख्नुहोस्, बेन्ट अल्टरनेटिभमा फेरि बेन्ड गर्नुपर्ने हुन्छ। जस्तै यहाँबाट यसरी बारहरू आउँछ नि हैन, त यहाँ हामीले बेन्ड गर्यौँ, फेरि यो बार आउँछ नै, अनि फेरि यो बारलाई हामीले बेन्ड गर्नुपर्ने हुन्छ, याद राख्नुहोस्। अल्टरनेटिभमा bent alternative 50% bar at distance L by 7, L by सेभेनमा गरिन्छ, IS कोडले भनिएको छ। तर तपाईँले साइटमा जानु हो भने त्यहाँ L by 4, L by 5 पनि भनिएको हुन्छ। हाम्रो कन्ट्र्याक्टरले कति अथवा जुन डिजाइन गरेको हुन्छ नि हाम्रो सेपलाई, छतलाई, त्यो अनुसार हामीले त्यहाँ के गर्नुपर्ने हुन्छ, डिजाइन गर्नुपर्ने हुन्छ। तर IS कोडमा एल बाई सेभेनले सेभेन भनेको गर्नुपर्ने हुन्छ। त एल बाई सेभेन गर्दाखेरि 4165 by 7 means हाम्रो कति हुन जान्छन्, 595 हुन जान्छन्। फ्रोम कहाँबाट त सपोर्टबाट, सपोर्ट छ नि यो सपोर्टबाट एल बाई सेभेन भनेको यहाँ, एल बाई सेभेन भनेको यहाँसम्म के गर्नुपर्ने हुन्छ, बेन्ड गर्नुपर्ने हुन्छ। त L by seven from the कहाँ, from center line of support, center line of support, याद राख्नुहोस्, center line of support, it means bent of bar is done at कहाँ, at distance of At distance of 595 minus कति हुनु पर्यो? 125 हुनु पर्यो। किन हुनु पर्यो? हेर्नुहोस्, एट डिस्टान्स अफ यति 470 from MM from inner face of support, from inner face of the support on the each side, on the each side लेख्नुहोस्, on the each side. किन गर्नु पर्यो? इनर साइडबाट, यो इनर साइड छ नि, हेर्नुहोस्, यो 250 छ भने हाम्रो यहाँदेखि यहाँसम्म हुनु पर्यो। त यो भयो 125, यो डिस्टान्स भयो 125, किनकि 125 हामीले यता यो डिस्टान्स छ नि एल बाई सेभेन भनेको यो आयो टोटल 595। 595 भनेको कहाँबाट? सेन्टर लाइन अफ the सपोर्टबाट, centre line of the सपोर्टबाट। यो सेन्टर लाइन छ नि, यो सेन्टर लाइन अफ the सपोर्टबाट हामीले 595तिर जान्छौँ। तर सेन्टर लाइन छ यो त हाम्रो सेन्टर बिचको डिस्टान्स कति छ? 125 छ। त यो 125 हामीले यसबाट घटायो भने 470 आउन जान्छन्, जुन भनेको यहाँबाट यहाँसम्म डिस्टान्स हुन जान्छन्। त्यही हो, 125 हामीले घटाएका हौँ, 250 यो छ, यो आधी 125, 595 माइनस 125 470 हुन जान्छ। अनि इच साइडमा उता पनि त्यही हामी गर्छौँ, यहाँ जुन हामीले गर्यो त्यो उता पनि त्यही गर्छ। अब मोरओभर, यहाँ लेख्नुहोस् moreover the length of bar on upper side should not के अरे should be at least 0.1 L, 0.1 L means के भन्न खोजेको हो यसले? Moreover, the length of the bar on the upper side should be at least of 0.1 L means यो त हामीले गर्यो यो, तर एट लिस्ट 0 पोइन्ट भनिएको छ, एट लिस्ट 0.1 एलसम्म हामीले लग्नै पर्छ भनेर भनिएको छ। 0.1 त 0.1 गर्दाखेरि एक यति आयो, यति आयो। अब यसलाई हामीले एजुम गर्छ 420 मानेर चल्छ। मिन्स यो भ्यालु हाम्रो कति हुनुभएको? यहाँसम्म भ्यालु छ यति, तर यो भ्यालु भनेको यहाँसम्म जहाँबाट बेन्ड भएको छ नि त्यो भनेको 470 छ। यो यहाँदेखि यहाँसम्म सेन्टर लाइनसम्म। बुझ्नुभयो कि बुझ्नु भएन? मजासँग बुझ्नुभयो होला। अब के गर्नु पर्यो? यहाँसम्म त हाम्रो क्लियर भयो। अब एउटा कुरा मलाई भन्नुहोस् कि सियर फोर्स सबभन्दा बढी कहाँ लाग्छ? सियर फोर्स भनेको सबभन्दा बढी यो सपोर्टमा लाग्थ्यो। जहाँ जहाँ सपोर्ट हुन्छ नि त्यहाँ भनेको सियर फोर्स सबभन्दा म्याक्सिमम लान्छ। त्यही भएर त्यो सियर फोर्स धान्नको लागि पहिला म यहाँ सियर फोर्स पहिला क्यालकुलेसन गर्नुहोस्। सियर फोर्स क्यालकुलेसन गर्नको लागि यहाँ लेख्नुहोस् at support critical shear at the support, critical shear at the support कति हुनुभएको? भियु is equal to कति हुन जान्छन्? डब्लु अनि क्लियर स्पान, यो क्लियर स्पान बाई 2 हुन्छ, याद राख्नु, यहाँ इफेक्टिभ स्पान हुँदैन। अनि एक सय के अरे डब्लु कति थियो? यति थियो हाम्रो 4/2। यसो क्यालकुलेसन गर्दाखेरि 28.035 किलो न्युटन हुन भइगयो। अब नोमिनल सियर स्ट्रेस कति हुन्छ त? Nominal shear stress VU by BD, त भियु बाई बिडी भनेको यति हुनु भइगयो। 10.3 डिभाइड बाई बी भनेको कति दिएको छ? 1000 दिएको छ। अनि यो 165 दिएको छ। यसो क्यालकुलेसन गर्दाखेरि 0.17 एमपिए हुन जान्छन्। यति त भयो हाम्रो सियर स्ट्रेस। तर 50% बार हामीले के गरियो? यहाँबाट मानौ 100% बार यतातिर आइरहेको थियो भने 50% बार भनेको L by 7 डिस्टान्समा माथितिर हामीले बेन्ड गरिदियो। अब बेन्ड हामीले किन गरियो? मैले तिनवटा भने कि सेयर फोर्सलाई धान्नको लागि, अनि हगिङ मोमेन्टलाई कन्सिडर गर्नको लागि, अनि यो स्ट्रक्चरलाई हामीले इकोनोमिक बनाउनको लागि। त यहाँ 50% of the bar are already bent, यहाँ लेख्नुहोस् 50% bar are already bent, already bent means 50% यहाँ फेरि 50% bars are extended up to support। 50% बार यदि हामीले बेन्ड गरेछौँ भने 50% बारलाई हामीले के गर्नु पर्यो? सपोर्टमा लाग्नु पर्यो। यो सपोर्टमा त 50% बार त हामीले यहाँ भनेका छौँ। त त्यो भनेको सपोर्टमा जब हामीले लग्यौँ नि, त त्यो सपोर्टमा सेयर स्ट्रेस धान्नको लागि, यो सेयर स्ट्रेस धान्नको लागि कति टोटल जुन पर्सेन्टेज त स्टिल आएको थियो नि, त्यो त हामीले त्यो त 100% थियो। टोटल कति आएको थियो? 0.34% आएको थियो पिटी। भनेको 50% उता गयो त 50% मात्र सपोर्टमा आउँछ। त त्यो सपोर्टमा सेयर फोर्स धान्नु पर्यो। त त्यो भनेको कति हुनु पर्यो? अब एरिया अफ the steel भनेको percentage of the area of steel भनेको के हुने भइगयो? आधी हुने भइगयो। त आधी भनेको 0.34 divide by 2 भनेको 0.17 percentage हुन जान्छ नि यहाँसम्म। अब यति percent of the area of steel अनि M20 कङ्क्रिटले टेबल 19बाट हाम्रो सिग्मा सीको भ्यालु कति आउँछ त? सिग्मा सीको भ्यालु तपाईँ त्यहाँ क्यालकुलेसन गर्नुभयो भने ठ्याक्कै यति भ्यालु तपाईँले पाउनुहुन्न। त्यही भएर त्यहाँलाई हामीले के गर्नु पर्यो? इन्टरपोलेसन गर्नु पर्यो। इन्टरपोलेसन भने गर्दाखेरि तपाईँ एकैचोटि जानुहोस्, मैले बिममा धेरै नै यस्तो इन्टरपोलेसन भन्ने कुरा मैले सिकाइसकेको छु, एकचोटि इन्स्ट्रक्सन मैले दिइसकेको थिएँ, त्यही भएर मैले यहाँ डाइरेक्ट गर्दैछु, भिडियो धेरै लामो भयो हुँदैछ। 0.36 minus 0.28, यसो क्यालकुलेसन गर्दाखेरि 0.198 MPa यहाँ हुने भइगयो। अब मैले तपाईँलाई एउटा कुरा के भनेको थिएँ भनेको कि सिग्मा सी सिग्मा भी छ नि, यो कहिले पनि के सिग्मा सी भन्दा बढी हुनु भएन। तर बिमको केसमा बढी हुँदाखेरि हामीले स्टिरस बारको डिजाइन गर्थ्यौँ भने यसमा बढी हुनु भएन, किनकि हामीले यहाँ सियरको मामलामा यहाँ हामीले स्लेबलाई डिजाइन गर्दैनौँ, तर सियरको मामलामा हामीले स्लेबलाई के गर्छौँ, सेफ कन्डिसनमा छ कि छैन भनेर हामीले यहाँ चेक गर्नुपर्ने हुन्छ। त्यही भएर बढी हुनु भएन। यदि बढी हुँदाखेरि हामीले के गर्ने त? बढी हुँदाखेरि हामीले इफेक्टिभ डेप्थलाई चेन्ज गर्ने हो। त यहाँ लेख्नुहोस् के, अब सिग्मा सीको भ्यालु, अब तपाईँ के को भ्यालु पहिला फाइन्ड आउट गर्नु पर्यो। मैले त्यहाँ के को भ्यालु फाइन्ड आउट गर्छु, के को भ्यालु डीमा अनि M20 कङ्क्रिटमा डिपेन्ड हुन जान्छन्। तपाईँ टेबलमा एकचोटि हेर्नुहोस्, मैले साइडमा देखाइदिन्छु। के को भ्यालु डीमा यतिमा डिपेन्ड हुन जान्छन्, त्यहाँबाट तपाईँले भ्यालु फाइन्ड आउट गर्न सक्नुहुन्छ। के को भ्यालु यहाँ त्यहाँ फेरि तपाईँले त्यहाँ के को भ्यालु फाइन्ड आउट गर्नुभयो भने 100 त्यो इन्टरपोलेसन भन्ने कन्सेप्ट लगाउनु पर्छ नि। 185 माइनस 175, 200 माइनस 175 इन्टु के हुने भएको यहाँ 1.20 minus 1.25 is equal to 1.23 हुन जान्छन् के को भ्यालु। अब के को भ्यालु गर्दाखेरि सिग्मा सी अब ड्यास राखौँ नि, यो भनेको sigma C is equal to K sigma C हुन जान्छन्। यो ड्यास भयो किनकि के नै मल्टिप्लाई भयो, त के अनि सिग्मा सी is equal to हुन जान्छन् कति 1.23। अनि सिग्मा सीको भ्यालु हाम्रो कति आएको छ अरे 0.198 आएको छ। अनि यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो सिग्मा सीको भ्यालु 0.36 MPa हुन जान्छन् हैन। अनि सिग्मा भी मिन्स हाम्रो कुन भ्यालु बढी हुने भएको, के सिग्मा सी नै बढी हुने भएको, किनकि यो 0.36 छ यो भ्यालु, तर यो भनेको कति थियो हाम्रो 0.17 मात्र थियो। मिन्स यो कन्डिसन हाम्रो ट्रु छ। यो टेबल 19बाट बढी हुनु भएन, यदि बढी हुँदाखेरि हामीले इफेक्टिभ डेप्थलाई चेन्ज गर्नु पर्थ्यो। अब फेरि टेबल 20बाट हामी हेर्छौँ सिग्मा सी म्याक्सको भ्यालु कति आउँछ। M20 कङ्क्रिटमा गएर हेर्दाखेरि सिग्मा सीको भ्यालु 2.8 MPa आउँछ, जुन भनेको सिग्मा भी 0.17 MPa भन्दा बढी छ। मिन्स यो पनि कन्डिसन हाम्रो सेटिस्फाइड हुने भइगयो। अब यो कन्डिसन पनि सेटिस्फाई हाम्रो हुँदाखेरि हामीले अब के गर्नु पर्यो, तपाईँ भन्नुहोस्। यो सेटिस्फाई हुँदाखेरि हाम्रो यो सियरको मामलामा हाम्रो स्लेब सेफ छ भनेर बुझ्छौँ। Slab is safe in सियर यो छ भनेर हामी के गर्छौँ, बुझ्छौँ। त यो सेफ कन्डिसनमा छ सियरको मामलामा, त्यो हामीले बुझ्यौँ। अब के गर्नु पर्यो, हामीले spacing of the main reinforce bar के हो त्यो पनि हामीले फाइन्ड आउट गर्यो, एरिया अफ the steel के हो त्यो पनि फाइन्ड आउट गर्यो। अब हामीलाई डिस्ट्रिब्युसन बारको बारेमा फाइन्ड आउट गर्नु छ अनि डेभलपमेन्ट लेन्थ कति लगाउनु छ त्यो कुरा पनि हामीलाई फाइन्ड आउट गर्नु छ। मैले यो यहाँ मेट्छु, फेरि क्लियर फिगर कोरेर म तपाईँलाई भन्छु। त के फाइन्ड आउट गर्नु पर्यो, डेभलपमेन्ट लेन्थ। डेभलपमेन्ट लेन्थ, डेभलपमेन्ट लेन्थ भनेको के हो म तपाईँलाई न्युमेरिकल मात्र गराउँदिनँ, यहाँ हेर्नुहोस्। अब हेर्नुहोस्, यो हाम्रो स्लेब हो, यो हाम्रो कलम हो अथवा बिम हो, बिम नै हो खासमा। अब जब यहाँ बिम छ भने यहाँ त हाम्रो के लागिरहेको हुन्छ, यहाँ पनि हाम्रो के होला, स्टिल बारहरू होला। स्टिल बारहरू होला भने यहाँ यदि स्लेब छ भने स्लेबको यो फ्रन्ट भ्यू हामीले हेर्छौँ भने यस्तोहरू आइरहेको हुन्छ। त अब यो यहाँसम्म मात्र राख्ने हो, यो भनेको यो भ्यालुहरू यो स्टिल बारहरूको यहाँ पनि लाग्ने हो। हेर्नुहोस्, डेभलपमेन्ट लेन्थ भनेको के हो कि हामीले यो सपोर्टमा, यो सपोर्ट छ नि, यो सपोर्टभित्र गएर हामीले यसलाई बाइन्ड गर्ने हो। यो तरिकाले हामीले यहाँ बाइन्ड गर्ने हो। किन बाइन्ड गर्नु हो, किनकि यो कलम अथवा बिम छ त्यसको यो बिम छ नि, यो स्टिल बारहरू त्यो भित्र र यो भनेको एक आपसमा बाँधेर राखेको हुन्छ। बाँधेर राख्दाखेरि हाम्रो माथिबाट फोर्स आइरहेको छ नि, त्यो भनेको पन्चिङ सियरमा फेलर हुँदैन, जुन हामी फुटिङमा पढ्छौँ, अथवा सियरमा फेलर हुँदैन, हाम्रो धेरै दिनसम्म स्ट्रक्चर टिकाउ हुन्छ। यो हामीले यदि एक आपसमा बाँधेर राख्यो भने यसरी तरिकाले, अनि यही बाँधेर राख्नु भनेको नै हाम्रो डेभलपमेन्ट लेन्थ हुन जान्छ। त्यही भएर डेभलपमेन्ट लेन्थ कति राख्ने अनि कतिकोमा राख्दाखेरि हाम्रो सेफ कन्डिसनमा हुन्छ त्यो पनि कन्सेप्ट अब यहाँ हामी हेर्छौँ। त्यही भएर डेभलपमेन्ट लेन्थ यहाँ मैले लेखेँ। अब डेभलपमेन्ट लेन्थ निकाल्नको लागि 26.2.1.1 मा गएर तपाईँ हेर्नुहोस्, त्यहाँ डेभलपमेन्ट लेन्थ भनेको एलडी हो। अब एलडीको भ्यालु कसरी निकालिन्छ, एलडीको भ्यालु यहाँ 0.87 FY अनि 5 diameter of the main reinforce bar 4 tau BD। अब टाउ बिडी 5, टाउ बिडीको भ्यालु अब कसरी निकाल्ने त त्यो कुरा अब हामीले बुझ्नु पर्यो। टाउ बिडीको फिगर त मैले तपाईँलाई देखाइदिन्छु, त्यहाँ 1.6 दिएको छ, तर भनेको त्यहाँ 20%ले इन्क्रिज गर्नुपर्छ कम्प्रेसनको लागि, त्यही भएर 1.2 मैले राखेँ। टाउ बिडी भनेको कति हुनुभएको यहाँ 1.92 MPa हुन जान्छ, फिगरमा हेरिहाल्नुहोस्। अब सबै भ्यालु हामीलाई थाहै छ भने मैले यहीँ भ्यालु राख्ने भयो 0.87, FY भनेको 415 अनि यो 10 मिटरको हामीले बार प्रयोग गरेका थियौँ, 4 इन्टु 1.92, यो भ्यालु क्यालकुलेसन गर्दाखेरि हाम्रो 470 हुन जान्छ एमएम। डेभलपमेन्ट लेन्थ यति राख्ने हो भनेर हामीले दियो, यति राख्ने हो। अब के गर्नु पर्यो, अब यसलाई note that only half of the tensile reinforced bars are extended up to, only half of the reinforced bar हामीले टेन्साइल जोनमा रेनफोर्स बार हामीले प्रोभाइड गर्ने हो केमा, सपोर्टतिर। त्यही भएर किनकि हामीले यहाँबाट हेर्नुहोस्, यहाँबाट जुन आइरहेको थियो नि त्यो भनेको हामीले 50% त यहाँ पनि लगिसक्यो, अनि यहाँ मात्र हाफ 50% जान्छ, यहाँ पनि 50% जान्छ। यसरी कसरी जान्छ फिगरमा हेरिहाल्नुहोस्। एकचोटि बेन्ड गरिएको छ नि, त्यो भनेको जुन रेगुलर आइरहेको बिम छ नि त्यो भनेको 50% माथिबाट लग्यो अनि 50% भनेको बार तलबाट जाँदैछ। अनि यहाँ भए त्यही भएर नोट बनाउनुहोस्, नोट that के only half of tensile reinforced bars are extended up to support. Half मात्र सपोर्टमा लग्नु पर्यो भने हाम्रो एएसटी कति हुन जान्छन्, AST is equal to AST total कति थियो त्यो हामी दुईले डिभाइड गर्छौँ अनि हाम्रो हुन जान्छ 561 बाई 2 is equal to 280.5 mm square। अब यति एरियाले, यति स्टिल बार एरियाले धान्नको लागि हामीलाई कति मोमेन्ट चाहियो त, यसले कति हदसम्म मोमेन्टलाई धान्न सक्छ, त्यो भनेको हामीले मोमेन्ट निकाल्छौँ। अब यहाँबाट M1 equal to हुन जान्छन् 0.87 FY AST D minus FY AST dash divide by FCK, अनि यो हुन जान्छन् बी। अनि यहाँबाट तपाईँले क्यालकुलेसन गर्नु 0.87 415 AST, D भनेको 165 छ, FY भनेको 415 छ, AST हामीलाई निकाल्नु पर्नेछ, अनि डिभाइड बाई 20 इन्टु 1000। अनि यहाँबाट सरी AST पनि हामीलाई आएकै छ, AST 280.5, 280.5। यहाँबाट हामीले मोमेन्ट कति राख्न सक्छौँ, त्यो भनेको मोमेन्ट कति हाम्रो धान्न सक्छ, यहाँबाट 16.12 किलो न्युटन पर यति हाम्रो आउन जान्छन् मिटर। त्यो मोमेन्ट धान्न क्यापासिटी यत्रो भयो हाम्रो के को 50% बारको सेयर फोर्सको लागि। अब यहाँबाट इन्करेज लेन्थ कति हो त्यो हामीले निकाल्छौँ। इन्करेज लेन्थ भनेको के हो, यहाँ हेर्नुहोस्। अब इन्करेज लेन्थ जसलाई हामीले L0 भन्छौँ। अब यहाँबाट जुन बार आइरहेको छ नि, यो त हाम्रो के हो, यो हाम्रो सेन्टर लाइन हो, जुन 125 यो हो, यो पनि 125 हो, तर 250 भनेको टोटल हो। अब इन्करेज लेन्थ भनेको के हो कि हामीले सपोर्ट भन्दा यता कति राख्ने हो त, बेन्डलाई त्यो बारलाई कति हामीले बढी बढाउने हो, त्यो भनेको नै इन्करेज लेन्थ हो। त कति राख्नु पर्यो, यो 125 यो छ भने यो त हामीले केही न केही यो त क्लियर कभर त दिएका हुन्छौँ, त्यो क्लियर कभर L0 भनेको अब के हामीले यहाँ राख्ने भयो, 125 भनेको यो 125 अथवा 250 बाई 2 माइनस हाम्रो क्लियर कभर मानौ 20 छ त 20 राख्यो, अनि कति डिस्टान्समा राख्ने हो यो, त्यो भनेको नै यो भनेको नै क्लियर कभर हो। त्यही भएर यहाँ हामीले घटाउँदाखेरि 105 mm हुन जान्छन्। यो कहाँ 105 हुनु भएको, तर रियल साइडमा तपाईँले जान्नुभयो भने यो भनेको इन्करेज लेन्थलाई बेन्ड अप गरेर पनि घुमाएर पनि राखेको हुन्छ अथवा हुक्समा प्रयोग गरेर पनि राखेको हुन्छ। इन्करेज लेन्थ N0 भनेको 105 आयो, हामीले यहाँबाट बुझ्यौँ। अब हामीसँग एउटा फर्मुला के छ, LD less than equal to 1.3 M1 B1 plus L0 हुनु पर्यो। LD को भ्यालु हाम्रो कति आएको छ, यो 470 आएको छ। 470 लेस देन छ कि छैन हामीले चेक गर्छौँ यो कन्डिसन। अनि M1 को भ्यालु कति छ, 16.12 into 10 to power 6 divide by यो हुन जान्छन् 280 35 प्लस 105, means 470 less than equal to यो हाम्रो हुन जान्छन् 852 mm। यो भनेको कन्डिसन हाम्रो ट्रु छ, मिन्स डेभलपमेन्ट लेन्थ हामीले 470मा राख्ने, 105मा राख्ने भने यो कन्डिसन हाम्रो पुरै ट्रु छ, डेभलपमेन्ट लेन्थ is safe भनेर राखिहाल्नुहोस्। अब के गर्नु पर्यो, मैले यो सबैलाई पहिला मेट्छु, यो यहाँसम्म सार्दै जानुहोस्। अब हामीले डेभलपमेन्ट लेन्थ पनि हामीले चेक गरियो। यो चेक गरिसकेपछि इम्बेन्डेड लेन्थ भनेको के हो अब त्यो बुझ्नु पर्यो। यहाँ त हामीले चेक त गरियो, यो इन्करेज लेन्थ भनेको यहाँसम्म हुन्छ, यो केही ठाउँ छाडेर अनि यहाँसम्म राख्नुपर्छ हैन, यहाँसम्म राख्नुपर्छ, त्यो त हामीले चेक गरियो। तर यो यति ठाउँ हामीसँग यो कलम अथवा बिममा छ कि छैन त्यो त चेक त गर्नु पर्यो नि, त्यही चेक गर्नु भनेको नै इम्बेन्डेड लेन्थ हो। त यहाँ लेख्नुहोस् अब embedded length TS minus clear cover. TS भनेको कति थियो, मैले यसलाई TS अथवा W पनि भनेर मैले भनेको थिएँ। TS त 250 माइनस 20, 250बाट यो हाम्रो कति छ 250, 250बाट यताको 20 मैले घटाएँ भने यो हाम्रो इम्बेडेड लेन्थ हो। यो क्लियर कभर हुन जान्छन् 230 भयो, 230 भयो।
यो इम्बेडेड लेन्थ भनेको अहिले जुन हामीले निकाल्यौँ नि एलडी बाई 3 भन्दा बढी हुनु पर्यो रे। त लेख्नुहोस् embedded length bar into support should not be less than L by 3। यहाँ लेख्नुहोस् embedded length, sorry, length of embedded bars into support should not be less than LD by 3, LD by 3। यो इम्बेडेड लेन्थ छ नि LD by 3 भन्दा लेस देन हुनु परेन। यो कन्डिसन हाम्रो IS कोडले भनिएको छ, चेक गर्नै पर्छ तपाईलाई एक्जाममा पनि। अनि LD by 3 भनेको LD कति आएको थियो, 407 आएको थियो, 3 गर्दाखेरि हाम्रो भ्यालु भनेको 156 पोइन्ट यति आएको छ। मिन्स यो भन्दा कम हुनु पर्यो नि, तर यो भ्यालु त बढी छ, त्यही भएर 156.7 भनेको यो भन्दा 230 भन्दा बढी नै छ। त्यो भनेको कन्डिसन हाम्रो के छ, ओके छ भनेर हामीले बुझ्यौँ। यदि यो कन्डिसन मिन्स हामीलाई यतातिर बढाउन सक्ने यदि क्षमता नभए, ठाउँ नभएको भए यो कन्डिसन फेल हुन्थ्यो भने यो कन्डिसनलाई यसलाई बारलाई यसरी नबढाएर माथितिर हामीले लग्थ्यौँ। याद राख्नुहोस्, माथितिर यसरी हुक अथवा बेन्डको रूपमा प्रोभाइड गर्थ्यौँ। बुझ्नुभयो कुरा? पक्कै बुझ्नुभयो, लेखेर पनि सक्नुहुन्छ, लेख्नु पनि सक्नुहुन्छ त्यो कुरा। अब हाम्रो मेन टपिक के आयो कि डिस्ट्रिब्युसन बारहरू कति राख्ने, यो कुरामा हामीले चर्चा गर्नु पर्यो। अहिलेसम्म हाम्रो मेन रेनफोर्स बारको लागि थियो, तर त्यो डिस्ट्रिब्युसन बार निकाल्नुभन्दा अगाडि पहिला हाम्रो डिफ्लेक्सनमा सेफ छ कि छैन हामीले चेक गर्छौँ। Check for deflection, check for deflection L by D यो less than equal to alpha beta gamma lambda अनि डेल्टा। यहाँ एल हाम्रो कति थियो, 61 डिभाइड बाई कति थियो रे, 165 हैन। अब चेक गर्छौँ अल्फा बिटा गामाको भ्यालु 20 इन्टु 1 इन्टु 1.4 इन्टु 1 इन्टु 1, 1.4 भन्नेको कहाँबाट आयो? अब हामीले गामाको भ्यालु निकाल्नु पर्यो। यो 1 बाई ए गामाको भ्यालु यहाँ कम्प्रेसिभ स्टिल छैन, गामाको भ्यालु के हुन्छ, पिटी कति थियो हाम्रो, पिटी भनेको 0.34 थियो हैन। अनि एफएस निकाल्नुपर्छ, एफएस भनेको के हुन्छ, FY into 0.58 FY into AST provided by AST required हैन। अनि 0.48 FY भनेको 415 इन्टु AST provided कति थियो, 500 हाम्रो, sorry AST required by AST provided. AST required हाम्रो कति थियो, 548 थियो, तर हामीले 561 प्रोभाइड गरेका थियौँ। त्यही भएर हाम्रो यो भ्यालु हुन जान्छ नि एफएसको भ्यालु 235 MPa। अनि त्यहाँबाट हामीले गामाको भ्यालु फाइन्ड आउट गऱ्यो भने त्यो टेबलमा हामीले 1.4 हामीले फाइन्ड आउट गर्छौँ। अनि यो क्यालकुलेसन गर्दाखेरि यो भ्यालु हाम्रो कति हुन जान्छन्, यो भ्यालु भनेको 25.2 हुन जान्छ, लेस देन इक्वल टु 28.2। त भनेको योभन्दा पक्कै यो कम छ, कम छ भने हाम्रो डिफ्लेक्सनको कन्डिसनमा पनि हाम्रो यो ओके छ भनेर हामीले बुझ्यौँ डिफ्लेक्सनको कन्डिसनमा पनि। अब के गर्नु पर्यो, डिस्ट्रिब्युसन बारको क्यालकुलेसन गर्नु पर्यो। मैले यसलाई मेट्छु। डिस्ट्रिब्युसन बार भनेको के भनेको डिस्ट्रिब्युसन बार त हामीले दिनुपर्छ, तर भनेको सर्टर स्पानमा मेन रेनफोर्स बार दिने हो भने लङ्गर स्पानमा डिस्ट्रिब्युसन बार दिने हो, याद राख्नुहोस्। किन? किनकि सर्टर स्पानमा डिफ्लेक्सन अलिक कम हुन्छ अनि त्यो बढी डिफ्लेक्सन धान्न सक्दैन लेन्थ कम भएको कारणले गर्दा। तर यो भनेको यसमा बढी डिफ्लेक्सन हुन जान्छन्, बढी डिफ्लेक्सन हुँदाखेरि हामीले सर्टर के अरे अलिक कम डायमिटरको बार दिए पनि धेरै दिनसम्म त्यो टिकाउ हुन्छ। त्यही भएर लङ्गर स्पानमा हामीले डिस्ट्रिब्युसन बार हामीले दिने हो। अनि जुन जसको डायमिटर भनेको मेन रेनफोर्स बारभन्दा 2 अथवा 4 mm ले कम हुन्छ। त्यहाँ लेख्नुहोस् ट्रान्सभर्स रेनफोर्स बार अथवा डिस्ट्रिब्युसन बार, डिस्ट्रिब्युसन बार और ट्रान्सभर्स बार।
अब डिस्ट्रिब्युसन बारको लागि यसलाई हामीले के गर्नु पर्यो? एरिया निकाल्नु पर्यो। त त्यसको लागि मिनिमम रेनफोर्स हामीलाई भनिएको छ, आरएस कोडले भनिएको छ कति? 0.1, कति भएको? 0.12% लिनु पर्यो टोटल अफ the BD को रे, टोटल अफ बिडी यो पर्सेन्टेज हो। त यो हामीले गर्दाखेरि 0.125 डिभाइड बाई यति इन्टु 1000 हुन जान्छन्, अनि 185 मिन्स 222 हाम्रो हुने भएको के यति हामीले एरिया प्रोभाइड गर्नु पर्यो केमा? ट्रान्सभर्स रेनफोर्स बारमा। सो हामीले के चुज गर्छौँ? यदि 10 एमएमको मेन रेनफोर्स बार हामीले प्रोभाइड गरेका छौँ यसरी 10 एमएमको, त यो साइडमा हामीले के प्रोभाइड गर्नु पर्यो? 8 एमएमको प्रोभाइड गर्नु पर्यो। अनि डिस्टान्स यसको स्पेसिङ भनेको 240 राख्नुपर्छ, त्योभन्दा बढी नै राख्नुपर्छ। त्यही भएर let's adopt अथवा एजुम 8 एमएम फाइ अनि 240 mm center to center distance हामी यसरी एजुम गरेर हेर्छौँ। त्यही भएर एसटीमा राख्दाखेरि हाम्रो एरिया कति हुन जान्छन् त्यो हामीले क्यालकुलेसन गर्नु पर्यो। यदि एजुम गरेका छौँ यति भने एरिया कति राख्ने हो त त्यो 1 मिटरमा? त्यो एरिया राख्नुको लागि पाई बाई 4 इन्टु 8 स्क्वायर इन्टु 1000 यो हुन जान्छन्, डिभाइड बाई 220, दुई सय, सरी यहाँ 220 छ, यो 220 को स्पेसिङमा हामीले के गर्छौँ? यसलाई राख्छौँ। त यो राख्दाखेरि हाम्रो minimum area of the steel हुन जान्छन् 22 यति पोइन्ट यति एमएम स्क्वायर। मिन्स हाम्रो एरिया कति चाहिएको थियो? यति चाहिएको थियो, तर यति स्पेसिङमा राख्दाखेरि हाम्रो एरिया यति हुने भइगयो। त यतिभन्दा त हाम्रो बढी छ 222 एमएम स्क्वायरभन्दा। त्यही भएर यो कन्डिसन पनि हाम्रो ठिक भयो। यति हामीलाई चाहिएको थियो, यति हामीले प्रोभाइड गरियो यति स्पेसिङको केसमा, 8 एमएम बारको केसमा। अब जस्तै मेन रेनफोर्स बारलाई हामीले बेन्ड गरेका थियौँ, त्यस्तै त हामीले डिस्ट्रिब्युसन बारलाई पनि हामीले के गर्नु पर्यो? बेन्ड त गर्नै पर्यो। त डिस्ट्रिब्युसन बारलाई बेन्ड गर्नको लागि के गर्नु पर्यो? फेरि कतिमा बेन्ड गर्ने? यता आउँदाखेरि यसरी आउँदाखेरि एल बाई सेभेनमा पनि हामीले गर्नु पर्यो अघि गरे जस्तै। त बेन्ट अप लेख्नुहोस् यहाँ, bent up bars at L by 7 means यसको डिस्टान्स कति छ? यो डिस्टान्स कहाँबाट आयो हाम्रो? 8.5, यो 8 1 एल बाई सेभेन यो हुन जान्छन्। अनि त्यसपछि के हुने भइगयो? 8 प्लस 165 यो एल प्लस इफेक्टिभ डेप्थ हुने भइगयो, यति हुन जान्छन्। त्यसपछि हामीले सेभेनमा डिभाइड गर्दाखेरि हाम्रो भ्यालु भनेको यति हुने भइगयो। यो छ भने हामीले से के भन्छ 111.65 एमएममा हामीले बेन्ड गर्ने हो। कहाँबाट? फ्रम the mid सपोर्टबाट, फ्रम मिड सपोर्टबाट हामीले यति के गर्ने हो? बाइन्ड गर्नु पर्यो एल बाई सेभेन। यो भ्यालु भनेको साइड अनुसार फरक फरक पनि हुन सक्छन्, एल बाई फोर एल by seven पनि हुन सक्छन्। त यहाँसम्म तपाईँलाई क्लियर भयो। अब बेन्ड त गर्नु पर्यो, यो त मिड सपोर्टबाट हामीले के गर्नु पर्यो? बाइन्ड गर्नु पर्यो। यदि हामीले इनर सपोर्टबाट गर्नु पर्यो भने के राख्छौँ? एल यति गर्नु पर्यो अनि 125 घटाउनु पर्यो। यो सपोर्ट कति छ? 125। जस्तै यहाँ हामीले यो भयो इनर सपोर्टबाट, मानौ यो यहीँ छ भने इनर सपोर्टबाट यहाँसम्म थियो बाइन्ड हुने कुरा 11165, तर यो सपोर्टबाट गर्नु पर्यो भने हामीले कति गर्ने? त यसबाट 125 घटाउँछ, त्यो भनेको कति हुन जान्छन्? त्यो भनेको 1040 हुन जान्छन्। यति घटाउँदाखेरि हाम्रो 1040 mm from inner face of support हुन जान्छन्, from inner face of the support. यहाँसम्म तपाईँलाई मजाको साथ के होला? क्लियर होला। अब के गर्नु पर्यो? सबै कुरा फिक्स भयो, 8 एमएम को बार राख्ने हो 220 एमएममा यो, अनि मेन रेनफोर्समा बारमा 10 एमएम को बार राख्ने हो एक सय कतिमा रे? 140मा थियो, कतिमा थियो? एक सय, त्यहाँ भनेको 140मा थियो। त यो सबै कुरा हामीले फाइन्ड आउट गरियो कतिमा राख्ने हो त्यो कुराहरू। अब मेन कुरा हामीले स्ट्रक्चरल ड्रोइङ गर्ने हो। भिडियो लामो भए पनि अब के गर्ने, म त यहाँ थाकिसकेको छु, तै पनि स्ट्रक्चर ड्रोइङ गर्नको लागि अब यहाँ हेर्नुहोस्, यो हाम्रो बिम भयो यसरी। यो बिम छ भने यो हामीले सपोर्ट राखेका छौँ, कतिमा सपोर्ट राखेका छौँ, 250 मा राखेका छौँ सपोर्ट। त सपोर्टको लागि यो मैले ठाउँ अहिले छोड्दैछु, यति सपोर्टको लागि हामीले चारैतिरबाट मैले ठाउँ छोड्दैछु। यो कति हुने भइगयो, 250 हुने भइगयो। सिमिलरली यो पनि हाम्रो 250 mm को हुने भइगयो। यहाँसम्म मजाको साथ तपाईलाई क्लियर होला। यो हाम्रो लङ्गर स्पान हो, यो हाम्रो सर्टर स्पान छ भने यसको स्पान हाम्रो कति हुन जान्छन्, यो भनेको 4000 थियो प्लस 2 इन्टु 250 भनेको कति हुन जान्छ, 4500 mm को हुन जान्छन्। अनि यो कति हुने भइगयो, यो भनेको 8500 प्लस 2 इन्टु 250 is equal to हाम्रो हुन जान्छन् कति, 9000 हुन जान्छन्। यो यहाँसम्म क्लियर छ। अनि सर्टर साइडमा हामीले के गर्नुपर्ने हुन्छ, मेन रेनफोर्स बारहरू दिनुपर्ने हुन्छ। त मेन रेनफोर्स बार मैले यहाँ दिएँ। अब मेन रेनफोर्स बार हेर्नुहोस्, अब यो यहाँ मिड सपोर्ट भन्दा पनि उता अलि हामीले दिन्थ्यौँ, त्यो यसरी मैले दिएँ एउटा। यो के गर्थ्यो, यो यसरी हामीले गरेका थियौँ। भनेको यो बिम आइरहेको थियो यस्तो भने यहाँबाट हामीले यसरी गरेर बेन्ड गरेका थियौँ अनि यो बारहरू मिड सपोर्ट भन्दा पनि यता जान्थ्यो। त्यही तरिकाले हामीले गर्थ्यौँ, यसरी तरिकाले हैन, त्यही तरिकाले हामीले गर्थ्यौँ। त एउटा बार यस्तो आउँछ भने त्यही अर्को बार आउँदाखेरि त्यो बेन्ड हुन जान्छन्। त त्यस्तै नै यो पनि यस्तो आइरहेको छ भने कस्तो, यस्तो हेर्नुहोस्, यस्तो आइरहेको छ भने यो तरिकाले हामीले यसलाई बेन्ड गराइदिन्थ्यौँ यसरी, अनि फेरि यो आएर यहाँ यस्तो बेन्ड हुन्थ्यो। यो कति एङ्गलमा, 45 45 एङ्गलमा हुन्थ्यो। यो मेन रेनफोर्स बार हो। सिमिलरली नै हामीले डिस्ट्रिब्युसन बार पनि दिन्छौँ, 8 mm वाला हामीले दिन्थ्यौँ, भर्खरै हामीले क्यालकुलेसन गर्यौँ। त यो भनेको यो सिधा यस्तो गइरहेको छ भने अनि यहाँ पनि हामीले यो यसलाई बेन्ड हामीले यसरी गराउँथ्यौँ। फिगरमा हेर्दै जानुहोस्, कस्तो कस्तो फिगर मैले तपाईँको लागि लिएर आएको छु, त्यहाँ मजाको साथ तपाईँले हेर्न सक्नुहुन्छ। यो मैले अहिले दुईवटालाई मात्र स्पेसिङ गर्न खोजेँ, तपाईँले सबैलाई स्पेसिङ गर्न पनि सक्नुहुन्छ। दुईवटालाई मैले गरेँ, यहाँ ड्रइङ अलि कस्तो नराम्रो तरिकाले देखिन्छ त्यही भएर। अब यसको लागि हेर्नुहोस्, अर्को फेरि यहाँबाट एउटा फेरि स्ट्रेट लाइन नै यस्तै आउँछ, यो स्ट्रेट लाइन नै फेरि आउँछ भनेको त्यो बार, अनि अर्को बार भनेको बेन्ड तरिकाले आउन जान्छ। त्यो भनेको यो बिचको डिस्टान्स कति हुन जान्छन्, यो बिचको स्पेसिङ कति हुन जान्छन्, फेरि यो बाहेक भनेको यो पछि अर्को आउँछ नि यो स्ट्रेट बार, त्यही भएर यो हाम्रो 10 mm को हाम्रो प्रयोग हुने भइगयो। अनि कतिकोमा 140 छ भने यो फेरि अर्कोमा आउँछ, त यो बिचको डिस्टान्स 140 छ त अर्कोमा के हुन्छ, फेरि 140 जोडिन्छ, त्यो मिन्स 240 मा आउँछ। यो 140 छ भने 280 मा आउँछ। अनि यो कतिमा आउँछ, यो पनि त मेनै रेनफोर्स बार हो नि, त्यो पनि 10 mm को छ अनि 280 मा आउने भयो सेन्टर टु सेन्टर डिस्टान्स, यो पनि 280 मा आउने भयो। तर यो दुवै बिचको स्पेसिङ कति छ, यो मैले स्पेसिङको कुरा गर्दैछु, 10 mm को नै हुन्छ अनि दुवै बिचको स्पेसिङ भनेको 140 mm को नै हुन्छ, किनकि एक पछि अर्कै यो हुँदै जान्छ। तर भनेको यो बेन्टअप बार भनेको अब आउनलाई एउटा पहिला स्ट्रेट बार हुनु पर्यो अनि त्यसपछि बेन्टअप बार हुनु पर्यो। यहाँसम्म क्लियर छन्। त्यस्तै यदि यसको लागि हामीले हेर्नु पर्यो भने मात्र डिस्ट्रिब्युसन बारमा 8 mm को त हामी प्रयोग गर्छ नै। अनि यो कति स्पेसिङमा हुनु पर्यो? फेरि यो बिचको डिस्टान्स 240 छ हाम्रो, कति छ? 220 छ। यो बिचको डिस्टान्स स्पेसिङ 220 छ भने त यो फेरि यो पछि अर्को आउनु पर्यो हाम्रो स्ट्रेट हुनको लागि, त 220 इन्टु 2 त दुई सय के अरे 440 हुन जान्छन् यो स्पेसिङ। फेरि सिमिलरली यो बिचको स्पेसिङ हुनको लागि 8 mm को हामीले प्रयोग गर्छौँ अनि कतिको रेटमा? 440 को रेटमा हामीले प्रयोग गर्छौँ सेन्टर टु सेन्टर डिस्टान्स। तर यो दुवै हामीले दिनको लागि यो दुवै बिचको स्पेसिङ कति हुन जान्छ? 8 mm को त हामीले गरेका थियौँ अनि त्यहाँ भनेको 220 mm को हामीले स्पेसिङ मानेका थियौँ। यही 220 भनेको 440 मा हामीले कन्भर्ट गरेका छौँ। यहाँसम्म तपाईँलाई मजासँग क्लियर होला। अब यल बाई यल लेन्थ जुन हामीले गर्थ्यौँ सपोर्टबाट, यहाँबाट सपोर्टबाट कहाँसम्म? यहाँसम्म, जुन अहिले भर्खरै हामीले पहिला हामीले यसको क्यालकुलेसन गरौँ मेन रेनफोर्स बारको। यहाँबाट जुन यहाँ हामीले गर्थ्यौँ नि यो भ्यालु, त्यो सुरुमा हामीले क्यालकुलेसन गर्दाखेरि कति भ्यालु आएको थियो? त्यो भनेको 595 भ्यालु आएको थियो। अनि सपोर्टको इनर फेसबाट हामीले गर्दाखेरि कति आएको थियो? 125 हामीले घटाएका थियौँ, त्यो भनेको 470 हुन जान्छन्। सबै एमएममा छन्, याद राख्नुहोस्, डाइमेन्सन इन एमएममा छ। सिमिलरली यहाँदेखि यहाँसम्म गर्दाखेरि 1165 आएको थियो, 1165। तर इनर सपोर्टबाट गर्दाखेरि, यो इनर सपोर्ट छ, इनर सपोर्टबाट गर्दाखेरि हाम्रो भ्यालु भनेको कति आएको थियो? त्यो भ्यालु भनेको यति कति आएको थियो अरे? 1040 आएको थियो। यसरी हाम्रो के आएको थियो? डाइमेन्सनहरू आएको थियो। इनर सपोर्टबाट नै हो, यो पनि हाम्रो इनर सपोर्टबाट नै हो यहाँसम्म। यो हाम्रो स्ट्रक्चरल ड्रोइङ भयो, तपाईले कन्सेप्टको साथ बुझ्नुभयो होला। अब यो सेक्सनलाई हामीले काट्छौँ। यो सेक्सनलाई कसरी काट्ने हो? यो सेक्सनलाई यसरी हामीले काट्छौँ, यो यसरी काट्छौँ अनि यो सेक्सनलाई हामीले यसरी काट्छौँ। यो हाम्रो के छ? ए सेक्सन छ, यो हाम्रो बी सेक्सन छ। काटेर यो सेक्सनलाई यहाँबाट काटेर अनि यहाँ यो साइडबाट यसरी हेर्छौँ। यो साइडबाट हेर्दाखेरि ए को लागि, सेक्सन ए को लागि हाम्रो फिगर कस्तो हुन जान्छ नि त हेर्नुस्। ए को लागि हाम्रो फिगर यस्तो हुन जान्छन्। के हुने भएको? एउटा पहिला मेन रेनफोर्स बार यसरी आउँछन् हैन, यसरी यहाँ हेर्नुस्, मेन रेनफोर्स बार यसरी आउँछन् अनि फेरि यो एल बाई सेभेनबाट यसरी यहीँबाट अर्को भनेको बाङ्गिन जान्छन् कतिमा? 45 डिग्रीमा। फेरि यहीँबाट एल बाई सेभेनमा बाङ्गिन जान्छन्। यो त यहाँसम्म तपाईलाई पुरै क्लियर होला। अनि यो सपोर्ट बिचको 250, यो पनि हाम्रो 250 हो। अनि यो हुँदाखेरि हेर्नुस्, यहाँबाट हेर्दाखेरि यो भयो। अब यो main distribution bar, main reinforce bar छ भने डिस्ट्रिब्युसन बारहरू हामीलाई कस्तो तरिकाले नजर आउँछ? यो डिस्ट्रिब्युसन बारहरू यस्तो तरिकाले नजर आउँछ। यहाँ हेर्नु, मैले रातोले युज गर्ने भयो। डिस्ट्रिब्युसन बारहरू यो तरिकाले नजर आउँछन्, यो यसरी तरिकाले। यो हाम्रो डिस्ट्रिब्युसन बार हो। मेन रेनफोर्स बार कुन हो याद राख्नुहोस्, यो भनेको मेन रेनफोर्स बार हो। अनि यो भनेको के हो? डिस्ट्रिब्युसन बार हो। त यसरी हाम्रो यो हुने भएको। अब यसको हामीले के गर्नु पर्यो? यहाँ हेर्नुहोस्, एल बाई सेभेनमा हाम्रो यो मिड सपोर्ट, यो हो, यो मिड सपोर्ट हो, यो हाम्रो यसरी मिड सपोर्ट हो। यो बिचको डिस्टान्स कति छ? यो बिचको डिस्टान्स 125 छ। एल बाई सेभेन हामीले के गरेका थियौँ, यसरी गरेका थियौँ। यल बाई सेभेनमा गर्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्टान्स कति थियो, 595 थियो। तर इनर सपोर्टबाट हामीले घटाएर गर्दाखेरि हाम्रो भ्यालु भनेको के आएको थियो, 470 आएको थियो। अनि अझै यहाँ जुन जहाँबाट बेन्ड हुन्छ नि त्यहाँबाट यो इनर सपोर्ट बिचको डिस्टान्स कति हुनुपर्छ रे, 0.1 यल हुनुपर्छ रे, यल। त यल गर्दाखेरि हाम्रो भ्यालु भनेको 420 आएको थियो, मैले तपाईँलाई भनिसकेको थिएँ हैन। अनि यो डिस्ट्रिब्युसन बार छ नि, यो डिस्ट्रिब्युसन बारको डायमिटर कति हो, डायमिटर भनेको यहाँ 8 हो हैन। कतिको रेटमा हो, सेन्टर टु सेन्टर डिस्टान्स भनेको 240 को रेटमा हो। तर मेन रेनफोर्स बार छ नि, यो मेन रेनफोर्स बारहरू दुईटै आइरहेको छ, त्यो भनेको 10 mm को छ। अनि यो बिचको डिस्टान्स कति छ, यो बिचको डिस्टान्स भनेको 140 mm छ मेन रेनफोर्स बार यो। तर यो जुन आइरहेको छ नि यो यहाँ र यो बिचको कति हुनु पर्यो, यो पनि त हाम्रो के हो, मेन रेनफोर्स बार हो, 10 mm को हो। अनि यो बिचको डिस्टान्स यो 140 भन्दा डबल हुन्छ, त्यो भनेको कति हुने भइगयो, त्यो भनेको 280 हुने भइगयो। यो सेक्सन ए को लागि यस्तो हाम्रो फिगर थियो। फेरि सिमिलरली यहीँबाट नै के अरे यहाँबाट नै यो फिगर हुनुहुन्छ यसरी 595, अनि यहाँबाट नै हाम्रो हुन्छ 470, सबै एमएममा छ, याद राख्नुहोस्। अब सेक्सन बी को लागि हामीले कोर्नु पर्यो। सेक्सन बी को लागि कोर्दाखेरि सेक्सन बी को लागि मैले यहाँ के कोर्दैछु, यसो मैले यसलाई मेटेँ। सेक्सन बी को लागि हामीले हेर्छौँ। अब यो पनि त्यस्तै आइरहेको छ, यसरी नै आइरहेको छ सेक्सन बी को लागि। अनि यहाँबाट पनि फेरि बेन्डअप बारहरू भएको छ, यसरी यसरी भएको छ। सिमिलरली यहाँबाट नै फेरि यसरी भएको छ। अनि यो हाम्रो के हो, सेन्टर हो, यसरी यो हाम्रो के हो, सेन्टर हो, यो हाम्रो सेन्टर हो। तर यो भनेको उता पनि गएको छ इम्बेडेड लेन्थ, यो पनि यता गएको छ, यो पनि यस्तो हो, यस्तो हो। अनि यो बिचको डिस्टान्स कति हो, यो 125 हो, यो 250 हो टोटल हैन। तर सेन्टरदेखि यहाँसम्मको डिस्टान्स कति छ, 1165 छ। तर यहाँ बिचको डिस्टान्स कति छ, 1040 छ। मैले तपाईँलाई यो फिगरमा पनि मैले देखाइसकेको छु। अनि यो बिचको डिस्टान्स कति हुनुपर्छ रे, 0.1 इन्टु यल हुनुपर्छ, मिन्स 200 कति छ, 420 छ, यो 420 हैन। अब यसमा हेर्दाखेरि यसलाई यो यस्तो तरिकाले काट्नुहोस् अनि उताबाट हामी हेर्छौँ। उताबाट अब हामी हेर्दाखेरि यो पोइन्टको नजरमा आउँछ, यो यस्तो गएको हुन्छ नि, यस्तो गएको हुन्छ नि, यो एउटा यस्तोको तरिकाले नजर आउँछ, यहाँको ब्यान्डहरू यस्तो तरिकाले नजर आउँछ। अनि यो तल हुन्छ, किन तल हुन्छ, किनकि मेन रेनफोर्स बार तल हामीले दिएका हुन्छ, त यो हाम्रो तल हुन्छ। त यसरी कसरी हुने भएको, यो तरिकाले हुने भएको हाम्रो यहाँ। त यो भयो हाम्रो। अब यो मेन रेनफोर्स बार हो जुन 10 mm को युज हुन्छ, कतिको रेटमा हुन्छ, 140 को रेटमा हुन्छ। तर यो भनेको सिधा गएको छ भने यो हाम्रो 8 mm को युज भएको हुन्छ, कतिको रेटमा, 240 को रेटमा युज भएको हुन्छ। तर यो र यो भनेको डिस्ट्रिब्युसन बार हो 8 mm र अनि त्यो बिचको डिस्टान्स भनेको यसको डबल हुन्छ, 480 mm को मा भएको हुन्छ, के अरे 440। अनि सिमिलरली यहाँ बिचको डिस्टान्स 1165 छ, अनि यहाँ सेन्टर यो बिचको डिस्टान्स भनेको 1040 छ। यहाँ यो सेक्सन बी को लागि भयो। अनि यो हाम्रो के हो, यो पुरै हाम्रो स्ट्रक्चरल ड्रोइङ हो। यदि तपाईलाई स्ट्रक्चर ड्रोइङको साथमा पनि क्वेसन सोधिएको छ, 20 मार्क्समा क्वेसन सोधिएको छ, त यति कुरा हामीले के गर्नुपर्ने हुन्छ, डिजाइन गर्नुपर्ने हुन्छ। त यो भिडियोमा यति नै राखौँ। अर्को भिडियोमा म तपाईहरुको लागि धेरै नै गरेँ, मैले पनि थाकेँ, तपाईहरुले पनि यदि नोट बनाउनु भने मजाको साथ कन्सेप्ट हेरेर नै बुझ्नुभयो होला। मैले तपाईलाई फिगर हेरी देखाएँ। यो पछिको अर्को भिडियोमा मैले लगतै डिजाइन अफ the टु वे स्ल्याबको थ्योरी लिएर आउनु छु। त्यसबाट नै धेरै क्वेसनहरू सोधिएको हुन्छ। ल त, त्यो भिडियोमा हामी भेट्छौँ फेरि। Thank you for watching, bye.